यतिखेर म दरबार हाइस्कूलको नवनिर्मित भवनभित्र छु। यो भवनको संरचनाको निर्माण कार्य सकिसके पनि अन्य फिनिसिङका कामहरू भने बाँकी छन्। निर्माण पक्षका अनुसार आगामी 2020 को मे महिनाभित्रमै यसको सम्पूर्ण निर्माण कार्य सक्ने लक्ष्य पनि निर्माण पक्षले लिएको छ। भूकम्पबाट दरबार हाइस्कूल र रानीपोखरी एकैपटक छेद विच्छेद भए। लामो समयसम्म कसले बनाउने, कसरी बनाउने र कस्तो नक्सामा केन्द्रित हुने भन्ने विवाद चर्कियो। मुलुकको इतिहाससँग जोडिएको विषय भएर पनि अधिकांश नागरिकको ध्यान दुवै संरचनामा केन्द्रित थियो। विवादका बीच पनि दरबार हाइस्कूलको निर्माणले गति लियो। अहिले दरबार हाइस्कूलको संरचना लगभग तयार भइसकेको छ। अबको एक वर्षभित्र सबै निर्माण सकेर सरकारलाई विद्यालय हस्तान्तरण गर्ने निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सनको योजना छ।
For this project, we are our company just very honorable to this project, and also this Durbar High School is a long history in Nepal, and also now we just come here to reconstruction this building, and we hope we can finish this project as soon as possible, so the student can come back to the school as soon as possible.
यो दरबार हाइस्कूलको भवनमा यसलाई अझै पनि मजबुत बनाउनको लागि निर्माण पक्षले विशेष ध्यान पुर्याएको पनि हामीले देख्न सक्छौँ। यहाँ चाहिँ यो इँटा लगाइसकेपछि यहाँ चाहिँ राम्रोसँग फेरि यहाँ जालीहरू राखेर डन्डीहरू राखेर पुनः यसलाई प्लास्टर गर्ने काम पनि भइरहेको छ। यसले गर्दा पनि यो निर्माणलाई अलिकति लामो समय लाग्छ कि भन्ने पनि यो हामीले पाइरहेका छौँ। सम्भवतः यो उहाँहरूले जतिसक्दो छिटो चाहिँ विद्यालयलाई हस्तान्तरण गर्ने पनि बताउनु भएको छ। यता दरबार हाइस्कूलकै छेउमा रहेको रानीपोखरीको हालत भने उस्तै नै छ। 2072 माघ 2 गते रानीपोखरी र बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरे पनि अहिलेसम्म काम अघि बढ्न सकेको छैन। विवादमा फस्दै आएको रानीपोखरीलाई सरकारले पुनर्निर्माण प्राधिकरण मार्फत पुनर्निर्माण गर्ने निर्णय गरेपछि कछुवा गतिमा काम सुरु भएको छ। अहिले पोखरी सम्याउने र एकातिरको कुनामा पर्खाल लगाउने बाहेक अन्य केही काम भएको छैन।
अहिले देखिने हिसाबले त अब त्यो प्रतिशतमा ठ्याक्कै भन्न मिल्दैन, तर काम चाहिँ नि अहिलेसम्म नरोकिकनै अहिलेसम्म भइरहेको हो। अब हामीले यो जुन पोखरीको फेद छ त्यसलाई त्यसको फोहोर कसिङ्गर सबै निकालेर त्यसको लेभल चाहिँ नि मिलाउने काम अहिले चाहिँ नि 80% सकियो, लेभल मिलाउने काम होइन।
दर्शकवृन्द, यो देखिएको दृश्य कुनै खेल मैदानको होइन, यो दृश्य ऐतिहासिक रानीपोखरी क्षेत्र हो। यो 2072 सालको भूकम्पपछि पुनर्निर्माणको पर्खाइमा बसिरहेको छ। कहिले नक्सा विवाद, कहिले अन्य राजनीतिक इस्यु दिएर यसलाई अलिकति विवादमा तानिएको छ र सँगै रहेको यो दरबार हाइस्कूल पुनर्निर्माणको अन्तिम चरणमा पुगिसक्दा पनि रानीपोखरी भने टुलु टुलु हेरेर बस्न बाध्य छ। रानीपोखरी निर्माणका लागि 6 करोड 29 लाख बजेट छुट्याए पनि 4 करोड बढी रकम खर्च भइसकेको छ। विदेशी ठेकेदारले 10 महिनामा विद्यालय भवन तयार गरिसक्दा रानीपोखरी निर्माण हुन नसक्नुमा पूर्वाधारविद चिन्तित छन्।
हाम्रो भौतिक पूर्वाधार निर्माणको पद्धति भत्किसकेको छ र के भनौँ भने जे जति तपाईँले यसो बाटोमा टालाटुली हालेको, नयाँ बाटामा चाहिँ नि पिच हालेको देख्नुहुन्छ नि, त्यो काम चलाऊ समयले ल्याएको हो।
विगतमा पोखरी भित्रै पानी आउने गरेको भए पनि भूकम्पपछि पानी आउन बन्द भएको छ। कालो माटोले पोखरीको भुइँ पोतेर पानी अडाउन सकिने भन्दै अहिले परीक्षण थालिएको छ। दरबार हाइस्कूलको निर्माण सकिँदा पनि रानीपोखरीको हालत उस्तै हुनु पक्कै पनि लज्जाको विषय हो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।